नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर मुकेश चालिसे। उहाँ जेष्ठ नागरिक अभियानकर्ता हुनुहुन्छ। आम मानिसले चिन्दाखेरि उहाँलाई वन्यजन्तु विशेषज्ञ भनेर चिन्छन्। अझ प्रष्ट भन्दा बाँदरको बारेमा राम्रो जानकारी राख्ने बाँदर विशेषज्ञ भनेर पनि बुझ्दछन् अर्थात् चिन्दछन्। आज म उहाँसँग जेष्ठ नागरिकका सवाललाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। उहाँले अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार पनि पाउनु भएको छ। त्यसै गरी ग्यालेन्टो फेलो यो पुरस्कार पनि प्राप्त गर्नुभएको छ। उहाँका चारवटा पुस्तक जेष्ठ नागरिकमा समर्पित प्रकाशित भइसकेका छन् भने अरू संरक्षणसँग सम्बन्धित, वन्यजन्तु संरक्षणसँग सम्बन्धित विविध विषयमा केन्द्रित रहेका 12वटा अतिरिक्त अरू थप पुस्तकहरू पनि प्रकाशित भएका छन्। आज म उहाँसँग जेष्ठ नागरिक केन्द्रित संवाद गर्ने हुनाले यही वरिपरि मेरो संवाद रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
हजुर नमस्कार, बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
बहुत म पनि एकदम आभारी छु तपाईँ आइदिनु भयो। अब म विषयमा प्रवेश गर्छु। मूलत तपाईँका चारवटा पुस्तक जेष्ठ नागरिकमा समर्पित छ। यो मूलत तपाईँका जो पुस्तक छन् नि, पुस्तक र जेष्ठ नागरिकका बारेमा यसो हेर्दा हाम्रो नेपाली समाजमा 2,92,00,000 जनसङ्ख्यामा जेष्ठ नागरिकहरूका बारेमा तपाईँ जो एउटा जेष्ठ नागरिक अभियानकर्ता पनि हुनुहुन्छ, मूलत तपाईँको भ्रमले के देख्छ? कुन कुन विषयमा बढी ख्याल गरिनुपर्छ र जेष्ठ नागरिक कहाँनिर आफूलाई पीडाबोध गरेर नेपाली समाजमा जिउन बाध्य छन्, सुनौ त।
हजुर, धेरै धन्यवाद। प्रश्न पनि साह्रै गहकिलो सोध्नुभयो। नेपालमा तपाईँले भनेकै जनसङ्ख्याको आँकडामा सामान्यतया कुल जनसङ्ख्याको 10.4% जति पाका मान्छेहरू छन्। म चाहिँ नि
झन्डै यसको अर्थ 30 लाख लगभग, झन्डै सालाखाला 30 लाख पाका मानिस।
लगभग 30 लाख पाका मान्छेहरू।
शब्द चयन गर्दा पाका मानिस भन्ने कि वृद्ध वृद्धा भन्ने कि बुढाबुढी भन्ने कि जेष्ठ नागरिक भन्ने?
मलाई चाहिँ के लाग्छ भने जेष्ठ नागरिक चाहिँ नि सोझै पश्चिमाहरूले भनेको सिनियर सिटिजनको अनुवाद भयो।
त्यसो भने जेष्ठ नागरिक नभन्ने।
मलाई चाहिँ त्यति मन पर्दैन।
तर सरकारी लवजहरू, मन्त्रालयहरू यस्तो चिठी नै त्यसरी लेखिन्छ।
सरकारी लवजहरू अब धेरै नै त्यसरी भनिन्छ।
यसको अर्थ के वेस्टर्नाइज भइरहेछ हाम्रो समाज, उनीहरूको पकड,
हाम्रो समाज उनीहरूको हाम्रो समाज वेस्टर्नाइज भन्नुभन्दा नि उनीहरूको प्रभावमा बढी भयो। जसरी अहिले शिक्षा पनि प्रभावित छ, आचरण, चालचलन र आकर्षण पनि प्रभावित छ। त्यस्तै हिजोका परम्परागत असल पक्ष, नराम्रा पक्ष होइन। जस्तो हिजो एउटा उदाहरणको रूपमा झाडाबान्ता लगाएपछि पानी खानु दिँदैन थिए, तर त्यो गलत रहेछ। हामीले जीवनजल अथवा नुनचिनी पानी खानुपर्छ भने जस्तै हाम्रो समाजमा रहेको असल पक्षलाई पनि उनीहरूको विकासको नाममा, उनीहरूको ज्ञानको नाममा परिवर्तन गरियो।
हाम्रो आफ्नोपन हामीले समाप्त पार्यौँ, ध्वस्त पार्यौँ।
समाप्त गर्दैछौँ। हामी आफूलाई बिर्सँदैछौँ, हामी के हौँ भन्ने कुरालाई जोगाएका छैनौँ।
के शब्द ठ्याक्कैले सम्बोधन गर्ने यो पाका मानिसहरूलाई? के पाका मानिस भन्ने कि
पाका मान्छे भन्दाखेरि सबभन्दा सकारात्मक हुने भयो। अनि आफू आफूमा गफ गर्दा महिला र पुरुष, बुढाबुढी भन्दा नि भयो होइन, किनभने हाम्रो समाजमा बुढो भयो, सबरङ्ग गयो, आँगन भयो परदेश भन्ने चलन नै छ।
आँगन भयो परदेश?
त्यस्तै अब आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको अथवा बुढीको भन्ने पनि चलन छ। अब यो बुढो भन्ने अलि नसक्ने अक्षम मान्छेलाई जनाए जस्तो देखिन्छ। त्यो हुनाले मैले पाको भने किन भने भन्नुला भने पाको मान्छे भनेको कम्तीमा 60 वर्ष नागेको हुन्छ जेष्ठ नागरिक। अब त्यो
यसको अर्थ के 60 नागेको पाको मानिस अशक्त हुन्छ, अक्षम हुन्छ?
हुँदैन, तर 60 वर्ष नागेको मान्छेलाई बुढाबुढीको उमेर समूहमा राख्ने, अनि त्यो उमेर समूहमा राखिसकेपछि समाजमा चाहिँ के हुने भने असल पक्षको वर्णनभन्दा पनि उसको नकारात्मक कुरो, जस्तो हिजोको जस्तो शारीरिक क्षमता नहोला, अथवा पहुँच नहोला अथवा सक्रिय नहोला। हिजो मधेस पहाड गर्ने मान्छे अहिले नसक्ला, त्यो एउटा पक्ष रह्यो। तर उसको बौद्धिक ज्ञान, अनुभव र आफूले भोगेका कुराहरूमा त एउटा भनौँ न कम उमेरको 30-40 वर्षको भन्दा त उसले 60 वर्ष अघिदेखिको जान्ने भयो। जस्तो आज 60 वर्ष टुप्लुक्क टिपे भएको मान्छेले नेपालमा 21 सालको भूमि सुधार याद गर्न सक्ने भयो। अब अहिले भनौँ न 80 वर्ष नआएका मान्छेहरूले 7 सालको क्रान्तिको याद गर्न सक्ने भए अथवा परिवर्तनको याद गर्ने भए भने त्यो बेलाको संसदीय व्यवस्था, त्यसपछिको पञ्चायत सुरु भएको व्यवस्था, त्यसपछि जनमत सङ्ग्रह भएको व्यवस्था, त्यसपछि 47 सालको बहुदलीय व्यवस्था, यी सबै भोगे के हो, त्यो पुँजी हो।
त्यो ठुलो पुँजी हो नि, पुँजी हो।
र उनीहरू त्यसरी हुर्किने क्रममा भोगेका कुरा तपाईँलाई सुन्दाखेरि अनौठो लाग्ला। अहिलेका मान्छेले प्लेन चढ्नलाई हवाई जहाजमा चढेर 15 रुपियाँमा कहीँ पुगिन्छ भन्ने विश्वास गर्दैन। म आफै काठमाडौँदेखि त्रिभुवन गौचरण भनिन्थ्यो, गौचरणबाट सिमरासम्म जाने त्यो पुरानो खाले ढ्यार ढ्यार गर्ने प्लेन 15 रुपियाँमा चढेको छु।
त्यो डेकोटा हो सायद, डेकोटा डकोटा।
हो, डकोटा हो,
त्यो 15 रुपियाँमा यहाँबाट सिमरा पुगिन्थ्यो काठमाडौँमा, काठमाडौँबाट
हो, अनि हो काठमाडौँबाट। अनि त्यो बेलामा प्लेनसम्म बिदा गर्न जान पाइन्थ्यो।
एयरपोर्ट प्लेनैसम्म, गौचरण अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय जो विमानस्थल छ अहिले, प्लेनैसम्म बिदा गर्न बाबुलाई राम्ररी जानु भनेर लगाएर एकदम।
हामी विमानमा प्लेनको त्यो भर्याङसम्म ए माला लगाइदिएर सन्चैसँग बस, अनि गएपछि बाबु मिल्छ भने आबा गर, किनभने त्यो बेला फोन थिएन, अनि आबा हलो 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 भनेर गर्नु पर्थ्यो।
अब टेलिफोन थिएन।
मलाई थाहा छ। अनि तपाईँलाई सुन्दाखेरि लाई त्यो थाहा छैन,
त्यो नयाँ पुस्तालाई त्यो उस बेलाको कुरा थाहा छैन। त्यो जेष्ठ नागरिक अर्थात् पाका मानिसबाट जानकारी लिन्छ, त्यो एउटा पुँजी हो ठुलो।
जान्नुपर्छ। अहिले चुरेमा चाहिँ नि मन्दिर बनाएको छ, त्यहाँ मान्छेहरू हेर्छन् चुरे पहाडमा, तर त्यो चुरे पहाडको सुरुङबाट म भित्र बसमा गएको छु। त्यो बेला 3.5 रुपियाँमा बसमा गइन्थ्यो वीरगन्ज। अनि त्यो बेला पानी चुहेर त्यो उता निस्किसकेपछि जय चोरीमारी भनेर कराउँथे। आज यो कुरा गर्दा त हाँसो हुन्छ। भनेपछि त यो अनुभव कोसँग छ त भन्दा अहिलेका पाका मान्छेसँग छ। अनि समाज विकासलाई राम्रोसँग हेर्दाखेरि त यस्ता जानकारी चाहिन्न हो, उनीहरूको
त त्यो सदुपयोग गर्न राज्यले, त्यसको समाजले, राज्यले, नयाँ पुस्ताले त्यसको सदुपयोग गर्न जान्नु पर्दछ।
हो जान्नु पर्यो। उहाँहरूको ज्ञान कति छ, उहाँहरूको कुन सिप छ, होइन, कुन माटो कस्तो हुन्छ। जस्तो हिजो पाल्पामा एउटा चलन नै थियो कि माटाका भाँडा किन्दाखेरि कान्लोबाट खसाल्ने चलन थियो, माथिबाट लात्ताले हिर्काएर खसालिदिने।
के प्रयोजनका लागि खसाल्ने,
दोस्रो त्यही भन्दैछु त, त्यो माथिल्लो कान्लोबाट तल्लो कान्लोमा बारीमा खसाल्दाखेरि फुटेन भने त्यसलाई किन्ने र यस्तो माटोको उसैको फुट्ने।
खरिद गर्ने है। अनि फुट्यो भने कसको फुट्छ? उसै फुट्छ। भन्छ बलियो बना, बलियो बनाइनस् कम भएन।
अब उसले कमजोर बनाउनु भएन, त्यो हुनाले त्यस्तो घैँटा बनाउनेहरूले त्यसरी चेक गर्थे। अनि त्यो बेलामा आजभन्दा 60-70 वर्ष अगाडि नफुट्ने गरी माटोको भाँडा बनाउन जान्ने सिप होइन, अनि जुन मेल खाँदैन।
जुन अहिले मेल खाँदैन, अहिले त फुट्छ।
र अहिले क्युरियो सपमा अथवा टुरिस्ट पल्काउने भनेर बनाइएका यी सहर बजारमा विभिन्न मेसिनले बनाएका भाँडा पाइन्छ। अनि हाम्रो त्यो ज्ञान मर्न दिने हो। यो कुरालाई ज्ञानको पुस्तान्तरण, अनुभवको उपयोग र उहाँहरूले भोगेका कुराहरूलाई मध्यनजर राख्दै त्यसलाई ध्यान दिँदै अहिलेको समाजलाई विकास गर्नुपर्ने ठाउँमा त्यो पाको समूहलाई व्यवस्था गर्दा अथवा म्याद खुस्केका भनेर गफ दिँदाखेरि
कसले भन्छ त्यो बेवास्ता गर्ने र म्याद खुस्किएको कसले भनिरहेको छ?
धेरै पाका मान्छेलाई आदर नगर्ने र हिजोको जुन हामीले अतिथि देवो भव अथवा गण्यमान्यलाई मान अथवा बुढाबुढीलाई सेवा गर भनेर जसले भन्दैन त्यसले चाहिँ त्यसलाई घृणा गर्छ।
मूलत के शासकहरूबाट, नयाँ पुस्ताबाट, अयोग्य मानिस अथवा शिक्षा सुविधाबाट वञ्चित मानिसहरूले त्यसो भन्छन् कि, अथवा कथित पढे लेखेका हामी हौँ, नयाँ पुस्ताका हामी जाजुल्यमान हौँ, प्रतिभा हौँ, हामी वेस्टर्न सोसाइटीमा पढेका छौँ भन्नेले कसले भन्छ त्यस्तो?
अब यो धेरै जसो उपभोक्ता र उपयोगितामा मूल्य तोक्नेहरूले भन्छन्। भनाइको मतलब ऊ सक्रिय छौन्जेल ऊ काम लाग्ने, सक्रिय नभएपछि ज्ञानको पुस्तान्तरण गर्नुको साटो मूल्यमा दाँज्ने होइन। जस्तो अब के काम छ र, कामै गर्न सक्दैन छैन, ए यिनीहरूका ज्ञान सुनेर के फाइदा, ए उहिलेका कुरा गर्छन्, उहिलेका कुरा खोइले भनेर निम्न पुँजीवादी सोच भएका पश्चिमबाट धेरै प्रभावित।
पाका मानिसको काम छैन, गए हुन्छ
तर एउटा कुरा याद राख्नुहोस्, पश्चिमतिर विभिन्न कारणले ती मान्छेहरूले विद्रोह गर्लान् भनेर केही भौतिक सुविधा दिएका छन् देशहरूमा, तर मानवीय संवेदना, मानवीय भावना त्यो चाहिँ भौतिक सुविधाले मात्रै हुँदैन।
पश्चिमी देशहरूमा।
तपाईँको छोराले अथवा तपाईँको नातिले बा भन्दाखेरि जति आनन्द आउँछ, बा बसिरहन्छ नि यी काम न काज खाएर बसिन्छ त हुने केही काम छैन भनेर कति फरक पर्छ हेर्नुहोस् त। अब यिनीहरू सबैजना त्यस्तै खोजिरहेछन्।
त्यो एउटा पाको मानिस जसले त्यो अपमान बोध गर्छ नि, अथवा आफ्नो छोराछोरी, बुहारी अथवा छिमेकीबाट, युवा पुस्ताबाट समाजमा हेर्दा वा राज्यले जो अपमान गर्छ नि, त्यो उसले बोध गर्दा त्यो एउटा पाको मानिसले के महसुस गर्छ होला?
पाको मान्छे पीडामा पर्छ। किन भन्नु होला भने
त्यसलाई मलमपट्टि लगाउने भन्छ नि, अर्थात् उनीहरूलाई ढाडस दिने, हतोत्साहित नहुनुहोस्, तपाईँका साथमा हामी छौँ भने त्यो कसरी त्यो मलमपट्टि उत्साह जागृत गराउने, समाजमा उनको उपयोग गर्ने के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ,
त्यो त तलदेखि माथिसम्म हुन्छ। हरेक देशका शासक जुन सिद्धान्तबाट प्रभावित छन्, अब उपभोक्तावादका प्रभावित छन् अथवा पुँजीको प्रभावित छन् भने उनीहरूले हरेक चिजलाई पुँजीगत रूपमा हेर्छन्, यसबाट के फाइदा भनेर। अनि जुन ठाउँमा
यसबाट के फाइदा भनेर हेर्छ
यसबाट के फाइदा, बोझ अनावश्यक न केही काम गर्न सक्छ, घर बस्छ, लडिरहन्छ, खान्छ मात्रै भन्ने हिसाबले जान्छन् एकातिर पुँजीको हिसाबले। अनि अर्कोतिर चाहिँ नि शासकदेखि नै
पुँजीवादीहरू, त्यसो भन्छन्, अर्थात् उपभोक्तावादीहरू, त्यो वेस्टर्नाइज भएका मानसिकता
उपभोक्तावादीहरू निम्न पुँजीवादी सोच भएकाहरू वेस्टर्नाइजमा पनि दयालु हुन सक्छन्, तर तिनीहरूमा आएको निम्न पुँजीवादी चरित्र हो कि यो हरेक चिजलाई पैसा कति हुन्छ, त्यसको मूल्य कति।
जस्तो पश्चिमी समाजमा छ नि, संयुक्त परिवारबाट उनीहरू एकलतर्फ उन्मुख छन्।
हजुर, एकल परिवार, न्युक्लियर
हाम्रो जुन समाज छ अलि संयुक्त परिवार थियो, तर अहिले न्युट्रल अर्थात् एकल विखण्डनमा गइरहेको छ।
विखण्डन हुँदै गयो।
यो के भएको यो? यसले पाका मानिसहरूलाई पार्ने प्रभाव र समाजमा पार्ने प्रभाव कस्तो छ, कुन अवस्थामा छ?
यसले पनि एकदमै नराम्रो छ। पहिलो कुरा त के भन्नु होला भने सरकार भनेको एउटा अभिभावक जस्तो हो। सरकारले नै पाका मान्छेको लागि सङ्घ संस्था बनाएर आदर सम्मान गर्ने, राम्रो मान राख्न सक्ने बनायो भने जनताले सिक्ने त्यही हुन् कि। किन भन्नु होला भने यदि सरकारले त्यस्तो खालको गलत विचार नराख्ने हो भने अहिले मलाई बस्न देऊ भनेर कुनै पनि सार्वजनिक सवारी साधनमा बुढाबुढीले भन्नु पर्दैन। अब पुँजीवादीहरूले के भन्छन् भने
जस्तो महिला आरक्षण सिट, जेष्ठ नागरिक आरक्षण सिट भनेर पनि राखेका कैयौँ देखिया छ।
छ राखेका छ, तर 40वटा सिटमा दुईटा छ। हाम्रो समाजको आँकडा हेर्दा र यहाँको चलखेल हेर्दा के देखिन्छ भने करिब करिब 1 करोड मान्छे बलिया बाङ्गा विदेशिएका छन् र त्यसमध्येको मताधिकारको आधारमा हेर्ने हो भने पाका मान्छे 40% भन्दा बढी छन्। अब हरेक 50वटा सिटमा 20 जना त बुढाबुढी पाका मान्छे पर्छन्, अनि राखेका छ दुईटा सिट। अनि महिला आरक्षणको नाममा 16-17 वर्षका केटीहरू ठमठमाएर बसिरहेका हुन्छन्। अब पाका मान्छेले के गर्ने?
उनीहरूमा त्यो जेष्ठ नागरिकलाई अथवा अशक्तहरूलाई स्थान दिनुपर्छ, सिट छोडिदिनुपर्छ, बस्ने ठाउँ, सिट भनेको बस्ने ठाउँ छोडिदिनुपर्छ भन्ने त्यो कहाँबाट उनीहरूमा चेतना कसरी प्राप्त हुने?
त्यो त हरेक स्कुल अथवा हरेक शैक्षिक कोर्समा, पाठ्यक्रममा त्यो आउनुपर्छ।
पाठ्य पुस्तकमै
अहिले आइए तहमा यो 11-12 तहमा राखेको छ, तर हेर्नुहोस् त सरकारको नीति यत्रो बहुमूल्य र बहुमतको आँकडालाई इच्छाधीनमा राखिएको छ। अहिले नेपालमा 200 जना जति विद्यार्थीले मात्रै यो पढेका छन्। हेर्नुहोस् है, स्कुल तहमा यो 11-12मा, जबकि त्यो अनिवार्य रूपमा हुनुपर्छ एउटा।
ऐच्छिकमा राखियो, अनिवार्यमा हुनुपर्छ भन्ने।
अनि त्यसको कोर्स चाहिँ नि हामीले प्राथमिक तहदेखि नै लैजानुपर्छ, अनि पो संस्कार आउँछ। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, ज्ञान अनुभवलाई जापानमा हेर्नुहोस् त, ढाडै भाँचिने गरी निहुरेर उ गर्छन्, के अरे सम्मान गर्छन्।
सम्मान,
म जाँदाखेरि क्योटो युनिभर्सिटीमा पढाउन जाँदाखेरि क्लासमा कुनै विद्यार्थीले पनि प्रश्न सोधेन। अनि एक हप्ता 10 दिनपछि मैले भने तिमीहरूले प्रश्न सोधेनौ, म पढाउन आउन्न। अनि ती विद्यार्थीबाट एउटाले डराई डराई निहुरेर के भन्यो भने,
त्यो सम्मान भाव प्रकट गरेको उसले
के भन्छ भने, सरलाई मैले मुख कसरी फर्काउनु,
पाको मानिस भएको हुनाले
कसरी फर्काउनु, म नजान्ने हो, मैले त सरले भनेको सुनिरहनु पर्छ र व्यवहारमा लाग्नु
त्यो चरित्रवान समाज उनीहरूले निर्माण गरेका रहे।
निर्माण गरेका छन्। अब चिनमा हेर्नु भने के देखिन्छ भने अनुभवी बुढा बुढीहरूलाई केही नसकेदेखि आफ्नो पालाको कथा भन्नुहोस् भनेर स्कुलले विथ सवारी साधनसहित केही पारिश्रमिकसहित बोलाएर लैजान्छ।
हामी चाहिँ के गरिरहेका छौँ?
हामी त नेग्लेक्ट गरिरहेका छौँ, हामी त यहाँ त सकेसम्म बहिष्कार गरिरहेका छौँ।
पाका मानिसलाई
हुँदा हुँदा ल ठिक छ, शारीरिक काम गर्नेलाई त उमेर पुगेपछि अथवा अलिक कमजोर भएपछि सेवानिवृत्त गरेको, तर प्रोफेसनल लेभलका अथवा सिप सिकाउने लेभलका अथवा राम्रो खालको कामहरू अगाडि बढाएकालाई हामीले उमेरले छेक्ने हो र? हाम्रो त्यो त उपयोगै गरिँदैन। अरू देशहरूमा त उपयोग गरिन्छ।
मूलत कसले यो सदुपयोग या उपयोग गर्नुपर्ने कहाँनिर चुक भएको छ पाका मानिसहरूलाई यो सदुपयोग?
मेरो विचार हजुर, मलाई लाग्छ यो समाज भनेको एक किसिमले निर्देशित हुन्छ। जस्तो हिजो पञ्चायत व्यवस्था अथवा राणा शासनमा जस्तो खालको व्यवहार गरियो अथवा नियम कानुन नीति बनाइयो त्यही अनुसार जनताहरू बस्थे, होइन? अनि मेरो ज्यान सरकारको भन्थे। पञ्चायतकाल आयो, पञ्चायतको बेला त्यस्तै नीति बन्यो, त्यही अनुसार काम भयो। त्यो बेलामा कहीँ न्याय पाइएन, अदालतमा पनि भने राजदरबार ढुक्ने भन्थे अन्तिम।
अन्तिम
त्यस्तै अहिले आउँदाखेरि के हो त? अहिले त अधिकारमुखी र नाफामुखी गराइयो। जस्तो हरेकलाई आफ्नो अधिकार चाहिएको छ, तर कमजोर छन्, आवाज उठाउन सक्दैनन्, लडभिड गर्न सक्दैनन्। किनभने पाका मान्छे लडभिडमा विश्वास राख्दैनन्, नीतिमा विश्वास राख्छन्, बुद्धिमा विश्वास राख्छन्। त्यो हुनाले उनीहरू ठुल्ठुला लाठीचार्ज गराउने जुलुस पनि लिन लगाउन सक्दैनन्, कहीँ धरना नै बस्न सक्दैन, किनभने उमेर पाको छ। एक दिन जुलुस के अरे धरना बस्यो, आमरण अनसन बस्यो भने मर्न बेर छैन। अनि किन उनीहरू जानी जानी आफूलाई खतरामा पार्छन्?
त पाका मानिसहरूको हकहितका लागि कसले काम गरेको छ?
लागि पहिला सुरुमा सरकारले गर्नुपर्छ।
अहिले
त्यही गरेको एउटा मन्त्रालय खडा गरेको छ, त्यसको कुनै त्यसले 4000 रुपियाँ दिनलाई सिफारिस गर्छ, यथेष्ट पनि छैन।
गरेको छ कि छैन? के के प्रदान गर्छ? यसको अर्थ त्यो यथेष्ट छैन।
र अहिलेको समाज व्यवस्था र अहिलेको बजार भाउ हेरेर र मान्छेलाई उसको क्षमता, उसको आर्थिक क्षमता, शारीरिक क्षमता, मानसिक क्षमताका आधारमा मूल्याङ्कन गरिनुपर्छ। अब यत्रो बृहत काम कसरी गर्ने भन्नुहोला। ए बाबा, गाउँ गाउँमा सिंहदरबार भन्नेले त्यो वडा कार्यालयमा रहेका कर्मचारीलाई अरू धेरै भिडभाड नभएको बेलामा आफ्नो वडाभित्र त मान्छेको वर्गीकरण गरेर राख्न सक्छ नि त। मेरो वडामा यतिजना वृद्ध वृद्धा हुनुहुन्छ, पाका मान्छे हुनुहुन्छ, तिनीहरूमध्ये यतिजना वडा कार्यालय आउनु सक्नुहुन्छ, यतिजना ओछ्यान पर्नुभएको छ, यतिजनाको यस्तो यस्तो सिप छ। अब वडा अन्तर्गत केही गराउनु पर्यो भने त्यो सिप भएकालाई ल्याउने लैजाने गरेर केही पारिश्रमिक दिएर मक्ख पार्ने। त्यसो भए उसको घरमा र समाजमा पनि के इज्जत हुन्छ भने ल 76 वर्ष भइसक्यो अथवा 80 वर्षको भइसक्यो, त्यही पनि यस्तो सृजनात्मक काम छ। जस्तो पोहोर मात्रै बित्नुभएको त्यो हाम्रो बालकोशिलीका सम्पादक शान्तदास मानन्धर हुनुहुन्थ्यो, उहाँ स्कुल स्कुलमा गएर गीत गाएर आफ्नो पत्रिका बेच्नुहुन्थ्यो, मजाले सक्नुहुन्थ्यो। त्यो उहाँ मर्नुभन्दा एक महिना अगाडिसम्म गर्दै हुनुहुन्थ्यो। अनि त्यो मान्छेलाई सरकारले प्रोत्साहन गर्नुपर्ने ठाउँमा सरकारले त के गर्ने भयो भने व्यवस्था गर्ने हो। अब उहाँको बाँकी रहेको काम केही केही मैले पनि सघाउँदैछु, किनभने मलाई राम्रो लाग्यो।
जस्तो तपाईँले जो जेष्ठ नागरिक अर्थात् पाका मानिस भन्नुभयो नि, 60 वर्ष नागेकालाई पाका मानिस भनिन्छ। त्यो पाका मानिसको यसो जनसाङ्ख्यिक हिसाबले हेर्दा तपाईँको आँकडा अनुसार जनगणनालाई तपाईँले उदाहरण दिनुभएको पनि छ, त्यो हेर्दा झन्डै 30 लाखको हाराहारीमा जेष्ठ नागरिक हुन्छन्। त त्यो जेष्ठ नागरिक अर्थात् पाका मानिस त्यसमा महिला र पुरुष कुनको सङ्ख्या बढी छ, के देखिन्छ,
अब महिला र पुरुषमा एकल महिला पनि बढी छन् पुरुषको दाँजोमा विदुर पाका मान्छेभन्दा, र सङ्ख्याको हिसाबले पनि नेपालमा विभिन्न कारणले यो पाका महिलाहरू बढी हुनुहुन्छ।
के कारण हुन सक्छ यो?
अब यसको दुईटै कारण छ। एउटा त विभिन्न खालको काम कारवाही र विदेशिने क्रममा, युद्धका क्रममा अथवा प्राकृतिक विपदको क्रममा पुरुषहरू बढी नहुनु भएको देखिन्छ। जसो पहिलो र दोस्रो रहेछ, पहिलो र दोस्रो विश्वयुद्धमै अब नेपाली गोर्खाली सिपाही भनेर कैयौँ गए र कैयौँ गाउँमा त डाँडैभरि सेतो लुगा देखिन्थ्यो अरे।
उनीहरूको ज्यान चाँडै जाने रहेछ।
त्यस्तै अहिले पनि अर्को कुरा वैज्ञानिक रूपले के हो भन्नु भने पुरुषहरू कमजोर वंशाणुका उपज हुन्।
पुरुष चाहिँ, महिला चाहिँ सबल बलिया।
हजुर, अनि महिला चाहिँ सक्रिय र त्यसलाई चाहिँ दबाउन सक्ने बलिष्ठ खालका वंशाणुका उपज हुन्। त्यो चाहिँ नि सामाजिक रूपले हामीले पुरुषहरूले महिलालाई दबाउनको लागि अथवा आफ्नो हातमा राख्नको लागि विभिन्न बहानामा हामीले कमजोर बनाएको हो। तर महिलाहरू बलिया छन्। एउटा सामान्य WHOले निकालेको आँकडामै छ, एउटा बच्चा, हजुर, एउटा वयस्क महिलाले एउटा बच्चा पाउँदा 540 ज्युलभन्दा बढी शक्ति नाश गर्छिन्।
विश्व स्वास्थ्य सङ्गठन,
तर एउटा
पुरुषले त्यति शक्ति नाश गर्नु पर्यो, त्यति शक्ति
जीवनभर गर्दैन, एक दिनको कुरा नगर्नुहोस्, जीवनभर उसले त्यति गर्दैन सामान्य अवस्थामा। अब कुनै दुर्घटनामा पर्नु अथवा केही कुनै काममा लाग्नु अथवा केही बढी त्यस्तै गर्नु त्यो अर्कै पक्ष रह्यो। तर प्राकृतिक रूपमा चाहिँ नि पुरुषहरू कमजोर वंशाणुका उपज हुन्। त्यही भएर
अर्थात् पाका मानिस, पाका सङ्ख्या हेर्ने हो भने महिलाको सङ्ख्या बढी छ।
महिलाको बढी छ। हो
तर हाम्रो जो समाजमा भनिन्छ महिला कमजोर हुन्छन्, त्यसकारण बलियो काम गर्ने, ठुलो काम गर्ने, एकदम शक्ति प्रयोग गर्ने काम चाहिँ पुरुषले गर्नुपर्छ, कमजोर कामहरू महिलाले गर्ने हो।
हजुर,
शारीरिक बनावटको हिसाबले पनि उनीहरू असुरक्षित हुन्छन्। प्राकृतिक हिसाबले सन्तान दर सन्तान निरन्तरता दिन त्यो प्रकृति प्रदत्त एउटा अधिकार पनि हो नारीको, महिलाको। त्यसकारण त्यस हिसाबले हेर्दा महिला कमजोर हुन्छन् भनिन्छ नि। जस्तो महिलाहरू लिपस्टिक पाउडर लगाउँछन् अनि बुलाकी लगाउँछन्, कानमा अनेकौँ ढुङ्ग्री, अनेकौँ मारवाडी, अनेकौँ खाले पहिरनहरू पहिरन्छन्। यी सबै हेर्दा शारीरिक हिसाबले महिला चाहिँ कमजोर हुनुहुन्छ भनिन्छ नि त।
होइन, महिला कमजोर भइदिएको भए धेरै वर्ष किन बाँच्थे? एउटा कुरा प्राकृतिक र महिलाहरू जिम्मेवार पनि हुन्छन्, त्यो उनीहरूले पनि बाँच्छन्, उनीहरू जान्दछन् कसरी एडाप्ट गर्ने, कसरी त्यसमा अनुकूलन गर्ने भनेर।
प्राकृतिक हिसाबले महिला बलिया हुँदा रहेछन् भन्ने देखियो।
अनि महिला हुँदाखेरि एउटा हाम्रो सामाजिक संरचना
प्रकृति सापेक्ष, समाज सापेक्ष क्षमा एडप्ट भएर अर्थात् त्यसलाई ग्रहण गरेर अघि बढ्न सक्छन्, बाँच्न सक्छन्।
समाज सापेक्ष चाहिँ हो बस्छन्। जस्तो महिलाहरू पाका भयो भने पाकी महिलाहरू केही नसके घरमा तरकारी केलाइदिने, पिठो बनाइदिने, चामल रोजिदिने, केही चाडबाड आयो भने टपरी गाँसेर बस्दिने। तर पुरुष गफ गरेर बस्ने, सकेसम्म भित्री काम नगर्ने। जस्तो अझै पनि नेपाली समाजमा भाँडा माझेर श्रीमतीलाई सघाउने कति पुरुष होलान् र? कामै नभए पनि ऊ आफ्नो रौसमा बस्छ, बरु 9-10 बज्न लागेको भात पकाएको छैन भनेर हुक्री डुक्री लाउँछ।
के त्यो हाम्रो सामाजिक बनोट, संस्कार अथवा परम्परादेखि त्यस्तो भएको के कारणले?
होइन, संरचनालाई नबुझेको।
संरचना,
हिजो चाहिँ नि महिलालाई दबाउनको लागि यो गरियो। ए बाबा, महिलालाई अधिकार अथवा महिलाको पक्षमा कुरा गर्दाखेरि अहिले के के भनिएको सरकारले पनि के के विशेषण जोड्छ नि, यो यस्तो सरकार उस्तो सरकार भनेर। त्यो सरकारले 33% कुरा गर्छ, तर अनि 33% कुरा गर्नेले ती महिला 33% नगरेर आधा आधाको अधिकार किन दिन नसकेका त? त्यो भनेको के भने
जनसङ्ख्याको आँकडा हेर्दा पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ नेपालमा।
बढी छ भने उनीहरूलाई दिनु पर्यो कि भन्नु पर्यो कि अहिलेसम्म महिलाले चलाएको कुनै पनि संस्था, कुनै पनि विद्यालय, कुनै पनि राजनीतिक प्रशासनिक पद असफल छ भन्नु पर्यो।
के देखिन्छ व्यवहारमा, के देखिन्छ? महिलाले सञ्चालन बढी जिम्मेवार, सफल देखिन्छन्?
व्यवहारमा त बढी जिम्मेवार देखिन्छ। जस्तो महिलाहरू जिम्मेवारीपूर्वक विचार, जस्तो विचार बिग्रेका बाहेक है, म फेरि विचारसँग नै जोडिन्छु, त्यस्तो खालका चिन्तन नभएका महिलाहरू कुनै ठाउँमा प्रमुख भएर काम गरे भने त्यहाँ भ्रष्टाचार हुने, काम फत्ते नहुने र कसैले गुनासो गर्ने ठाउँ रहँदैन,
काहीँको उदाहरणको दिँदा अर्थात् भ्रष्टाचार हुँदैन, महिला जिम्मेवार फर्स्ट भएको ठाउँमा, प्रथम भएको ठाउँमा।
हुँदैन। तर छ भने हो, किनभने उनीहरूमा सुरक्षा र एक किसिमको आफ्नो इमान्दारिता बलियो हुन्छ। नत्र तपाईँले
पुरुषभन्दा यसको अर्थ महिला तुलनात्मक बढी जिम्मेवार हुँदा रहे, जिम्मेवारी बोधका साथ काम गर्दा रहेछन्।
बढी जिम्मेवार हुन्छ। त्यो हुनाले त उनले हो, त्यो हुनाले त तपाईँ भैँचाला आएको बेलामा तपाईँ घरमा काखे बालक छ भने तपाईँको श्रीमतीले बोकेर दौडिनुहुन्छ बाहिर कि तपाईँ दौडिनुहुन्छ? बहुत कम पुरुषहरू केटाकेटी बोकेर दौडेर, नत्र बाहिरै जान्छन् उनीहरू। बाहिर गएर ए ढिक न लिएर लिएर भनेर श्रीमतीलाई पो अराउँछन्। त्यो कैयौँ ठाउँमा देखिएको छ, त्यो व्यवहारले देखिन्छ। जस्तो एउटा मोटरै किनेर हिँड्न सक्ने अथवा सवारी गर्ने छ भने घुम्न जाउँ आज बिदाको दिन भनेर गए भने बाटोमा गइसकेपछि यदि उसले महिलालाई एक किसिमको साधनको रूपमा उपयोग गर्ने व्यवहार रहेछ भने बाटोमा मोटर बिग्रियो भने को निस्किन्छ बाहिर?
सर, एउटा चिजको चित्त बुझ्दो जवाफ दिनुहोस् त। जस्तो ठुला ठुला गाडी ड्राइभ गर्ने, हाँक्ने सवालमा, भारी बोक्ने सवालमा, विशाल विशाल भीमकाय घरहरू निर्माण गर्ने सवालमा, निर्माणसँग सम्बन्धित कैयौँ काम गर्ने सवालमा, यी सारा चिजमा अनि कैयौँ अरू एकदम मेहनत गर्नुपर्ने, चर्को घाममा काम गर्नुपर्ने, जस्तो अहिले नै पनि गल्फ कन्ट्रीहरूमा काम गर्न जाने सवालमा पुरुषहरूको वर्चस्व देखिन्छ, महिलाहरू यो काम गर्दैनन्। यो किन त, यो देखिन्छ किन?
अब नेपालबाट गएको भन्नुहुन्छ भने लैङ्गिक विभेदले हो। अब अहिले महिलाहरू पनि उत्तिकै सक्षम भनेर प्रहरीमा, सेनामा किन राखेको त? मलाई त पहिला पहिला त म पनि पुरानै विचारले सोचेर भन्थेँ, हरे शिव राइफल कसरी बोक्लिने यिनले, जब कि उनीहरू सबभन्दा इमान्दारीपूर्वक गरिरहेछन्। अर्को म हेर्छु स्विडेन जस्ता देशमा अनि जर्मनी जस्ता देशहरूमा दुई तले बस हाँक्ने महिलाहरू छन्, त्यो पनि रिटायर्ड महिलाहरू, सेवा निवृत्त महिलाहरू। अनि केही त्यस्ता देशहरूका, एसियाकै केही देशका मान्छे जाँदा ए यो आइमाईले चलाएको चढ्नुहुन्न भने के उनले बुझिछन्।
तर्सिने नरहने।
अनि मैले चाहिँ नि भने बरु सोध न उनको अनुभव के हो भनेर। उनले यति राम्रोसँग चलाएर हामीलाई किरुना भन्ने ठाउँसम्म लगिन्, जहाँ 6 महिना रात 6 महिना दिन हुन्थ्यो। त्यहाँ हामी हेर्न गयौँ, महिलाले चलाएकी, कपाल फुलेकी महिलाले। त्यस्तै चिनमा म कुनमिङतिर र साङ्ग्रिला जाँदाखेरि सबभन्दा अल्गो हाई टेन्सन लाइनमा महिलाहरू, जवान महिलाहरू बसेर काम गर्दै थिए। अनि मलाई लाग्यो अरे महिलालाई कमजोर भन्छ, त्यो त अवसरको कुरा हो, भावनाको कुरो हो।
सर, अर्को यससँगै जोडिएको, जस्तो नेपाली समाजमा खास गरी गरिब देशहरूमा पश्चिमीहरूले उनीहरू फन्डिङ गर्छन्, के विषयमा गर्छन्? महिला हकहितका अधिकारका कुरा गर्दछन्। र जो हामी नेपाली समाजमा जुन जुन अवस्थामा हामी रहेका छौँ, संयुक्त परिवारमा छौँ र उनीहरू अलि एकल ढङ्गले बस्ने अभ्यासमा छन् र महिलाहरूको हक अधिकारको कुरा गर्दा उनीहरू प्रशिक्षित गर्ने काममा छन्, लगानी पनि उनीहरू गरिरहेका छन्। के हाम्रो जो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो परम्परा छ, जो नेपाल भारत जस्ता देशहरूमा के महिलालाई त्यो आदिकालदेखि अर्थात् अनादिकालकै विषय पनि जोड्न सकिन्छ, महिलाहरूलाई अपमान गर्ने हाम्रो संस्कार परम्परा त्यो हो, हामीले त्यसलाई नै आदर्श मानेर हिँडेको हो कि पश्चिमाहरूले के भनिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
म चाहिँ यसलाई ठाडो भाषामा भन्ने हो भने पश्चिमाहरूले रैथाने स्थानीय विशेष प्रकारका गुण भएका स्थानीय विचार, स्थानीय धर्म, स्थानीय मानव जातिको बसोबास र सामाजिक संरचनालाई भत्काउन खोजिरहेछन्। किनभने उनीहरूले दुःख पाए भन्दैमा अन्त देशमा पनि त्यस्तो हुँदैन। अमेरिका नै भन्नुहोस् न, 17औँ शताब्दीमा अरू बसेका लाल भारतीयहरू बसेका ठाउँमा उनीहरूलाई सिद्ध्याएर मारेर अनि आफ्नो राज्य कायम गरेका युरोपियनहरू हुन् तिनीहरू त भने। अनि उनीहरू रैथाने अधिकारको कुरा हाम्रो देशमा आएर गर्छन्। अनि त्यो लाल भारतीयको के अधिकार त बिचराहरू?
अहिले उनीहरू सुकुम्बासी टोल जस्तो साना साना छाप्रा दिएको छ र उनीहरूलाई क्यासिनोमा जान र रक्सी खान छुट छ, जसले गर्दा परम्परागत रूपमा उनीहरू क्यासिनोमा गएर जुवा खेल्ने र सरकारले दिएको भत्ता ती सिद्ध्याउने एकै दिनमा
त त्यो अनादिकालदेखि बसेका उनीहरू जो खास खास अमेरिकीहरू हुन् तिनीहरूको त्यो कन्त बिजोग छ, त्यो आप्रवासीहरूको कब्जामा छ।
बसेका खास अमेरिकीहरू उनीहरू कन्तव्य छ। यहाँ आएर हो, यहाँ आएर उनीहरू हाम्रो देशका रैथाने मान्छेहरूलाई विभेद गराएर झगडा गर्ने उपाय गर्छन्।
यसको अर्थ जो यसैमा मैले जोडेँ, जो नेपाली समाजमा पनि केही महिलाहरू छन् तिनका म अनुहार सम्झिन सक्छु, उनीहरू महिला अधिकारको कुरा गर्छन्, उनीहरूको यसो त्यो जुइनो कहाँ जोडिएको छ भनेर हेर्ने हो भने डलर, युरो वा पश्चिमा मुलुकहरूले उनीहरूलाई लगानी गरेको देखिन्छ। ती महिला अधिकारका कुरा गर्छन्, उनीहरूको घर परिवारको अवस्था हेर्ने भने भत्ताभुङ्ग लथालिङ्गको अवस्था देखिन्छ। यो यसलाई चाहिँ कसरी हेर्नुपर्छ, समाजले कसरी बुझ्नुपर्छ? जो महिला हक हित अधिकार भनेर समाजमा यसो देखिने जुरासुरा लगाएका, लिपस्टिक पाउडर लगाएका, अलिअलि दुई चार लाइन अङ्ग्रेजी बोल्न सक्ने यस्ता खालका महिलाहरू देखिन्छ कि समाजमा, हाम्रो नेपाली समाजमा ती के काम गरिरहेका छन्? ती महिला हकहितका लागि गरिरहेका छन् कि के काम गरिरहेका छन् ती?
मलाई लाग्छ धेरै मान्छे नेपालमा वैदेशिक लगानीको रूपमा यहाँको चलिरहेको समाजभन्दा उल्टो गर्न लागेका छन्। जस्तो जापानमा त्यतिखेरका युद्ध सरदारहरू, जसलाई हामीले सामान्य भाषामा भन्ने हो भने ती निरङ्कुशहरू, अहिले जापानिजहरूले के गरेका छन् भने त्यस्ता सुमुराईका बिल्डिङहरू टुरिस्ट प्रयोजनको लागि उपयोग गरेर गर्वका साथ वर्णन गरेर उनीहरूले पैसा कमाइरहेछन्। उनीहरूले आफ्नै हिसाबले। चिनमा विभिन्न कुरा गरिन्छ कम्युनिस्ट देश भनेर, तर त्यो कम्युनिस्ट देश होइन, साँच्चीको समाजवादी रहेछ। किनभने त्यहाँ पनि पुराना धर्मका कुरा, अब हेर्नु न, चिनले चाहिँ नि हाम्रो समाज बिगाऱ्यो भनेर क्रिस्चियन चर्चहरूलाई रोक्यो नि त, त्यो खराब होइन नि त। किनभने जन्मजात रूपमा चिनियाहरूले मानेका धर्म त्यस्तोलाई रोकेका छैन। हाम्रो देशमा के भयो भने हरेक कुरा निम्न पुँजीवादी सोच र उपयोगबाट नाफा कमाउने सोचमा पीडित भएर आम मान्छेको धारणा नै एक किसिमको दुई नम्बरी अथवा भनौँ दलाली गर्ने खालको भयो। उसको लागि केही मतलब छैन। किनभने पहिलो कुरा त उनीहरूले नै त्यस्ता प्रचार गर्नेले तिमीहरूले जे मानिरहेछ यो बकमफुसे कुरा हो भनेर सुरु गरे। तर जति देशमा विकास भएको छ, जुनसुकै देशमा, ती देशले विगतका राम्रा पक्षलाई अगाडि लैजाँदै नराम्रो पक्षलाई मात्रै घटाएका छन्। त्यसले गर्दा के भइदियो भनेदेखि उनीहरूको विकास चाँडै भयो। ऊ थाइल्यान्डले त्यही गरे हुनाले त हामीभन्दा पछि खुलेको हवाई सेवाले उनीहरूले विश्व खाए, हाम्रो साई नेपाल अथवा नेपाल सेवा डुब्यो। किनभने त्यहाँभित्र व्यवस्थापन गर्ने र नीति बनाउने मान्छे आफ्नो हित कसरी हुन्छ, मलाई फाइदा कसरी हुन्छ, हुँदा हुँदा आफ्ना सन्तानै नभएका, उत्तराधिकारी नभएका मान्छेले पनि त्यसै गर्न थाले, लुटपाट।
लुटपाट।
किनभने यहाँ बहुसङ्ख्यक मान्छेहरूलाई यो पढाइदिनुपर्छ कि जसले गर्दा उनीहरू स्वार्थी हुन्, एकल हुन् भन्ने धारणाले अगाडि बढाइयो। तपाईँले अहिले हिजो आज देख्न सक्नुहुन्छ खुल्ला रूपमा विभिन्न मिडिया मार्फत कि यो नेपाललाई राम्रो बनाउन आएका भनिएकाहरूले साँच्चीकै राम्रो बनाउन दिएको रकम पुरा प्रयोग भएको छ त, अथवा उनीहरूले किन बनाउँछन्? नेपालीहरू अझै पनि कैयौँजना नेपालीहरू बस चढ्न सक्ने आर्थिक अवस्थामा छैनन् भने पूर्व पश्चिम राजमार्ग 8 लाइनको बनाउनु पर्ने के जरुरी छ? यो सबै त उनीहरूको हितमा होइन। काठमाडौँमा ट्राफिक जामलाई व्यवस्थित र नियमित गराउन सक्नु छैन, अनि यहाँ नै चक्रपथका 8 लाइन बनाउँछन्। तपाईँ राति राति गएर हेर्नुहोस्, त्यहाँ बालुवाका ट्रक, रोडाका ट्रकहरू पार्किङ गरिएको, खडा गरिएको हुन्छ। अनि त्यो अर्काको लाखौँ पर्ने जग्गा मिचेर त्यस्तो बनाउनु पर्छ भन्ने धारणा कहाँबाट आयो भन्दा त्यही निम्न पुँजीवादी सोच र तत्कालीन फाइदा त्यो माथिदेखि आयो। किनभने हाम्रो समाज मात्रै होइन, अरू समाज पनि निर्देशित समाज हो के। किन भन्नु होला भने त्यो देशको नेताले, त्यो देशको समूहले जस्तो लुगा लाउँछ अथवा जस्तो कपाल पाल्छ त्यही अनुसार सबैले गर्छ।
मेरो प्रश्नको अलि प्रश्न आएन कि जस्तो लाग्यो।
अब
जो महिला अधिकार हकहितको विषयमा जो मानिस नेपाली समाजमा देखा पर्छन् नि, गोष्ठी गर्छन्, सेमिनार गर्छन्, भाषण गर्छन्, भूषण गर्छन्, फ्रन्टमा महिलाहरू नै छन्, त तिनीहरूको जो जुइन हो र उनीहरू जुन एडभोकेसी अर्थात् वकालत जसरी गरिरहेका छन् त्यसलाई के के भन्नुहुन्छ तपाईँ?
हो, मैले बुझेँ, हो म त्यो त प्रायोजित भन्छु। किन भन्नु होला भने हो, उनीहरूलाई व्यक्तिगत फाइदा छ, त्यसो नगर्ने हो भने उनीहरूले आफूले सोचेको स्वर्ग पाउँदैन,
के प्रयोजनका लागि उनीहरू किन त्यो गरिरहेका छन्? अर्थात् समाजका लागि होइन, व्यक्तिगत लाभका लागि यो गरिरहेका।
होइन। अब किनभने अधिकारको कुरा धेरै कोकोहोलो गर्ने अनि कर्तव्यको किन कुरा नगरे अनि एउटा आमालाई 2 महिना बिदा निःशुल्क पाउनुपर्छ भन्ने, तर त्यो पाउने क्रममा पौष्टिक खाना खुवाउन दिनुपर्छ सरकारले, अथवा हामीले सरकारले ट्याक्स लिएको हुनाले त्यो सुत्केरी महिलालाई हेरविचार गरिनुपर्छ। अनि त्यसको सेवा शुश्रूषामा श्रीमान लागेको छ भने उसलाई कसरी सहयोग गर्ने भन्ने छ। यहाँ कहीँ पनि त्यस्तो छैन। तर अलिकति परम्परालाई पनि मान्ने र नयाँ विकास गर्न खोज्नेले त्यो नयाँ बच्चा जन्मेपछि सम्बन्धित वडा कार्यालयले ऊ बच्चाको हितमा, बच्चाको सुरक्षाको लागि र बच्चाको मनोरञ्जनको लागि खानेकुरा सहित सम्बन्धित वडा कार्यालयले पौष्टिक आहार र लुगा फाटोहरू पठाइदिन्छ। जापानमा देखिन्छ त्यस्तो कुरा, समाजवादी देशहरूमा देखिन्छ। किन पठाएको भन्दाखेरि ल उहाँको श्रीमान अथवा श्रीमती दुवैजनाले सरकारलाई यति वर्षदेखि ट्याक्स दिइरहेछ, अनि हाम्रो कर्तव्य के त? हामीलाई ट्याक्स तिर्नुभएको छ, देश विकासको लागि लाग्नुभएको छ, अनि त्यो बच्चा जन्मिनासाथ त कमाइ हुँदैन, किनभने सीमित कमाइमा उनीहरूको परिवार पालिएको हुन्छ। त्यसकारण हामीले सहयोग गर्नुपर्छ। अब कोरोनाको बेलामा यहाँ खोप लाउनलाई समस्या भयो, त्यस्ता देशहरूमा कोरोना भएको बेलामा हरेक स्कुलका, कलेजका होइन, स्कुलका केटाकेटीलाई एक एकवटा कम्प्युटर बाँडियो। हाम्रो त यहाँ खोपमै घोटाला भएको होइन, त्यस सम्बन्धी सामानलाई
यो खाले समाज र शासक नेतृत्व हाम्रो गए गुज्रेको नेतृत्व त बिग्रेको माथिदेखि नै छ।
हो, त्यो माथिदेखि आउनु पर्यो के, त्यस्तो उदाहरण
त्यो यो हाम्रो जो नेपाल भारत जस्तो देशमा जो संयुक्त परिवार छ नि, पश्चिमी देशहरूमा एकल, उनीहरू एक्ला एक्लै बस्ने, 18 वर्ष पुग्छ छोराछोरी अलग भएर बस्छन्, बाबुआमा खास महत्त्व पनि राख्दैनन्।
छैन।
क्रमशः क्रमशः हाम्रो समाजमा पनि त्यो संयुक्त परिवारबाट एकलतर्फ उन्मुख देखिन्छ। यो हाम्रो परम्परागत जो बसोबास छ, घर परिवार सञ्चालनका विधि, समाज सञ्चालनका विधिहरू, यो आएको परिवर्तन र हाम्रो परम्परा र पश्चिमीहरूले अवलम्बन गरेको, अख्तियारी गरेको त्यो परम्पराहरू के फरक अथवा व्यवहारिक समाजलाई उन्नतितर्फ उन्मुख गराउने छ कि कस्तो खालको छ, कसरी हेरिनुपर्छ?
त्यसले व्यक्तिगत अवसरलाई त अगाडि बढाउँछ अवसरको रूपमा होइन, पारिवारिक जिम्मेवारी नभएको, अधिकार मात्रै भएको जिम्मेवारी नभएको। जसरी अघि नै महिलाको कुरा गर्नुभयो, महिला अधिकारको कुरा गर्ने तर महिलाको कर्तव्य बारेमा विशेष कुरा नगर्दाखेरि उनीहरूले तिम्रो अवसरको लागि तिम्रो उसको विज्ञताको आधारमा तिमीलाई कमाउन तिमी आवश्यक छ भनिएको हो। तर ती सबै सुकुम्बासी टोलमा भएका जस्ता भए, जसरी पहाडबाट सुकुम्बासी टोलमा गएका, तराईतिर गएका नेपालीहरूमा संयुक्त परिवार छैन, किनभने एक एकजना गएका छन्।
संयुक्तमा के फाइदा हुन्छ, संयुक्त परिवार रहँदा के फाइदा हुन्छ र एकलमा रहँदाको घाटा के छ तपाईँको भनाइअनुसार?
मेरो भनाइमा संयुक्तमा हुँदाखेरि आवश्यक पर्दा, सहयोग गर्नुपर्दा, दुःख विराम हुँदा, समाजमा इज्जत हुँदा अथवा आफ्नो कुनै व्यवसाय छ भने त्यसलाई फलिफाप गराउन संयुक्त परिवार कारगर हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत फाइदा मात्रै रमाउने हो भने भोलि एकजना विज्ञ भए पनि एकल परिवारमा बस्छ भने भोलि ऊ आफै पाको भइसक्दा उसका छोरछोरीले त्यसै गर्दा कसरी जीवनयापन गर्छ। त्यसले गर्दा तपाईँलाई मेरै एउटा उदाहरण भन्छु। म अमेरिकामा फुलब्राइट भएर जाँदा मैले आफ्नो 16 जनाको परिवारको फोटो लगेको थिएँ कि, अनि त्यहाँ गएर मलाई एक दिन चाहिँ नि त्यहाँको एकजना मेरो परिवार
16 जनाको मेरो परिवार हो भनेर तपाईँ हामी संयुक्त रूपमा बस्छौँ भनेर देखाउनु भयो।
बस्छौँ देखाएँ। अनि त्यो दिन चाहिँ नि उहाँ जसले मलाई बोलाउनु हो त्यसले आफ्नो 83 वर्षकी आमालाई वृद्धाश्रमबाट ल्याउनु भयो। अनि मेरो उहाँ नेपालबाट आएको साथी यस्तो छ भनेर, अनि उहाँले हेरिरहनु, पहिला त्यति वास्ता गर्नु भएन, बुढी हुनुहुन्थ्यो। अनि त्यहाँबाट उमेरले अलि उ भएको, अनि उहाँको अलिकति बिर्सिने रोग लागिसकेको थियो। अनि मैले के भने हजुर डिमेन्सिया जस्तो, अनि मैले झोलाबाट निकालेर हेर्नुहोस् त आमा, यो मेरो परिवार, म यहाँ छु देखिहाल्नुभयो, मेरो श्रीमती यहाँ आएको, यो मेरो बा यो, मेरो भाइ यो, मेरो बुहारी यो,
अल्जाइमर, डिमेन्सिया टाइप, हामी एकै घरमा एकै छानामुनि बस्छौँ।
एउटै छानामुनि बस्छौँ भनेको ती महिलाले आँखाबाट आँसु झारी। अनि उसको छोरो यसो छेउकुना लागेको थियो, मलाई नि बस्न मन थियो, छोराले राख्दैन।
त यो जो हामी कहाँ पाका मानिस भन्ने शब्द तपाईँले चयन गर्नुभयो, जेष्ठ नागरिक भनेर बुझाइन्छ नि, त पाका मानिसहरू घरमा समाजमा कुन चिजले बढी आफूलाई अपमानित भएको महसुस गर्छन् र हाम्रो समाजमा, विद्यमान समाजमा तपाईँ आफै पनि पाको मानिसमा पर्नुहुन्छ, म चाहिँ ठिटो है फेरि मैले बेहोरेको छैन, भोलि बेहोर्ने दिन आउँछ।
हजुर आउँछ।
त त्यो पाका मानिसहरूले घरमा समाजमा बेहोरेको पीडा र राज्यका तर्फबाट भएको अपमान कुन चाहिँले बढी बढी मानिसलाई, पाका मानिसहरूलाई पीडा बोध भइरहन्छ?
अब पीडा भन्ने कुरा के हुँदो रहेछ भने चिनेको नजिक भएकाले अलिकति ठाडो बोल्दाखेरि पीडा हुन्छ भने सरकारले नगरेकोमा हामी सामान्यतया गुनासो गर्न सक्छौँ, किनभने हामीले चिनेका छैन। सरकारले हामीलाई जनताको लेभलमा पनि राख्दैन। जसरी बुढो गोरुलाई काम लाग्दैन भनेर बेचिन्छ, हामी अलि उमेर पुगेका पाका मान्छेहरूलाई बेवास्ता गरेको छ। जबकि चुनावको मताधिकारको आधारमा हेर्ने र 1 करोड जति नेपाली बाहिर गएका आधारमा हेर्ने हो भने 40% मत दिने हामी पाका मान्छे नै छौँ। अब यो कुरालाई समाजले वास्ता नगर्नु, मेरो विचारमा वडा तहका कामहरू अथवा कुनै पनि क्रियाकलाप सञ्चालनमा पाका मान्छेको अनिवार्य उपस्थिति, शारीरिक अक्षम छैनन् भने उनीहरूलाई अनिवार्य उपस्थिति गराएर इज्जत गरिनुपर्छ।
पाका मानिसको हकितका लागि लागि पर्ने अर्थात् हेर्ने संयन्त्र केही छ अथवा कुनै पार्टीले अलि एडभोकेसी गरेको छ पाका मानिसको हकितका लागि, त्यो कुनै मन्त्रालय, विशेष व्यवस्था, राज्यका संयन्त्र अङ्ग प्रत्यङ्गमा केही देखिन्छ?
हो। अब एउटा ज्येष्ठ नागरिकसँग, ज्येष्ठ नागरिक बालबालिका महिला के के भन्ने एउटा मन्त्रालय छ, अब त्यसले त्यही भत्ता सत्ता बनाउने, बेला बेला तारे होटेलमा मिटिङ गर्ने, अनि अन्तर्राष्ट्रिय पाको दिवस आयो भने यसो चनाभुजा गराउने गर्छ र त्यसका ब्रान्चहरू सबैतिर छैनन्, शाखाहरू।
के गर्छ त्यसले, के गरेको छ?
र त्योभन्दा बढी त यो हाम्रो के अरे कृष्ण मुरारी गौतम चट्याङ मास्टरले आफ्नो चाहिँ नि एजिङ नेपाल भन्ने खोलेर धेरै काम गर्नुभयो, उहाँले अन्तर्राष्ट्रिय पुरस्कार नि पाउनुभयो।
चट्याङ मास्टर,
तर उहाँले गर्न खोजेको प्रयासले 10-12 जिल्लामा त भयो र पछिल्लो खेपको सरकारले हरेक वडामा जेष्ठ नागरिक मिलन केन्द्र, अब यी कहाँ जाउन् दिनभरि भनेर मिलन केन्द्र बनाइयो। तर मेरो त्यसमा थप सल्लाह के हो भने पाका हरेक महिला पुरुषको योग्यता सिप नपढे आउन सक्छन्, तर जस्तो भनौँ न अहिले हाम्रो देशमा टपरी बुन्न आधुनिक केटाकेटीहरू सक्दैनन्, तर महिलाहरू जान्दछन्। हिजो हामी पुतली बनाएर खेल्थ्यौँ केटाकेटीहरू, म आफै पनि दिदीहरूसँग बसेर त्यो पुतलीलाई राम्रोसँग बनाउने सिप भएकी महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ भने त्यो बनाएर हामीले पर्यटकहरू आउने ठाउँमा नेपाली संस्कृति, नेपाली लुगाफाटो भनेर साना साना पुतली बनाए 100, 200, 300मा बेच्यो भने एउटा पाकी मान्छेले दिनको 10वटा बनाउनु भने 1000 त आम्दानी भयो नि। आफ्नो घरको दैनिक काम गरेर उहाँले 1000 थप आय गर्नुभयो, अनि त्यसले पनि त उहाँलाई प्रोत्साहित गर्छ।
पाका मानिसहरूलाई कुन चिजमा बढी दिलचस्पी, तृष्णा, इच्छा हुन्छ र कहाँतर्फ चाहिँ बढी राज्यको र समाजको ध्यान केन्द्रित रहनुपर्छ, के काम दिनुपर्छ?
हो, मैले त्यही हुनाले भन्छु, सेवानिवृत्त हुँदा अथवा नहुँदा घर काजमै बसेका मान्छेलाई उमेर पुगेपछि पाको भन्यो, तर आर्थिक आय भइरहेको अवस्था छ भने उहाँलाई अवस्था हेरेर सहयोग गर्नु पर्यो। आर्थिक आम्दानी नहुने, नभइरहेको अवस्था र उहाँको कुनै शारीरिक कारणले गर्दा अक्षम अवस्था छ भने उसको सम्पूर्ण जिम्मा सरकारले लिनु पर्यो। यदि आफ्ना सन्तानले सहयोग गरेका छैनन् र राम्रो व्यवहार गरेका छैनन् र दुःख पाएका छन् भने सरकारले लिनु पर्यो।
त्यो लगत राख्नु पर्यो। को अक्षम छन्, कसलाई कसलाई दुःख भइरहेको छ, त्यो कहाँबाट?
वडा कार्यालयले हो, वडा कार्यालयले जनसङ्ख्या आँकडा लिँदाखेरि नै 78को जसरी जनगणना निक्ल्यो त्यही बेलामा पाका मान्छे कति अथवा 60 वर्ष माथिका कति छन् भनेर लेखिएको छ।
ओडा कार्यालयबाट।
तर कतिजना सक्षम, कतिजना अक्षम, कतिजना विकलाङ्ग अथवा भनौँ कि पाको उमेरमा हलचलै नगर्ने, त्यस्तो हुनसक्छ।
कति जति चाहिँ राज्यले खर्च बेहोर्नुपर्छ, जुन अहिले 4000 दिन्छ नि पाका मानिसलाई सामाजिक सुरक्षा भत्ता भनेर, त्यो के कति दिन सकिन्छ, कति जरुरी छ भन्ने तपाईँ ठान्नुहुन्छ?
म त त्यसलाई पनि अझै वैज्ञानिक गराउनुपर्छ। सहर बजार काम गर्न सक्नेलाई उसको आय हेरेर, सक्षमता हेरेर सहयोग गर्नुपर्छ र जसले पैसा सहयोग, भत्ता सहयोग नगर्दा नि सक्छ, उसलाई त्यो पैसाको लोभी बनाउने होइन, उसलाई तपाईँ सक्षम भएको हुनाले के गर्न सक्नुहुन्छ भने सल्लाह लिने।
उसलाई
म आफै वृद्ध भत्ता लिने अवस्थामा छु, म पेन्सन पनि पाउन्न, तर म अहिलेसम्म दाबी गर्न गइनँ। किन गइनँ भन्नु होला भने म सामान्यतया आफूले पहिले काम गरेकाबाट बचाएर राखेर छैन, त्यो हुनाले म आवश्यकता छैन, तर जुन दिन आवश्यकता होला म जान्छु।
अर्थात् आवश्यकता छैन तपाईँलाई, त्यो 4000 महिनाको आवश्यकता छैन।
यो कुरा त सरकारले पनि बुझिदिनु पर्यो हरेक ओडामा। अब नेपालमा त कस्तो भइदियो भन्नु होला भने पहुँचवालाहरू दोहोरो सुविधा लिने, पहुँचवालाहरू एक नम्बरमा गएर वृद्ध भत्ताको लाइनमा बस्ने, अनि पहुँच नभएकाहरू त बिचरा कहिले 18 वर्षमा बनाएको नागरिकताको फोटो मिलेन भनेर, कहिले दुर्गम ठाउँमा हिँड्न नसकेर त्यही वृद्ध भत्ता लिन जाँदाखेरि मरेका कैयौँ घटनाहरू छन्। यस्तो भन्दा हामीले वैचारिक रूपले हाम्रो देशको शिक्षा प्रणालीमा हाम्रो देशको सरकारले नीति बनाएर त्यो नीतिका आधारमा गरिनुपर्ने सम्मान, जस्तो सार्वजनिक यातायात होस्, औषधि पसल होस्, किनमेलका सामानहरू हुन्, ती कुराहरूमा वृद्धको लागि कति हुन्छ त, पाका मान्छेको लागि कति छुट, त्यो चाहिएन, हुनु पर्यो।
त वैज्ञानिकरण वैज्ञानिक ढङ्गले त्यो व्याख्या एकै मेसो गरेर भएन।
एकै मेसो गरेर हुन्छ? हुँदैन नि। काठमाडौँको करोडपति अथवा उद्योगपति पनि पाको भएपछि 4000 भत्तामा लिन पठाउने अथवा अधिकार छ भन्ने, अधिकार मात्रै, कर्तव्य छैन। अघि नै जुन प्रसङ्गमा तपाईँले भन्नुभयो महिला अधिकार कुरा, ठिक छ, अधिकार सबैलाई चाहिन्छ, तर उसको कर्तव्य कति, यो समाजलाई निरन्तर स्थापित रूपमा अगाडि बढाउनु कति भने जस्तै त्यो पाका मान्छेको ज्ञानलाई हामीले पुस्तान्तरण गर्नु पर्यो, अर्को जेनेरेसन, अर्को वंशसम्म।
सर, यसमा दुईवटा मैले एकैचोटि जोडेँ है, दुईवटा सम्झनु होला।
हस्,
एक, वृद्धाश्रमहरू बनेका छन्, यो वृद्धाश्रम जरुरी छ कि छैन? वृद्धाश्रमलाई कुन ढङ्गले हेरिनुपर्छ? किन राज्य नै वृद्धाश्रम निर्माणका लागि प्रेरित गरिरहेको छ। एक, र जो सन्तान दर्सन्तान छन्, छोरा छोरी छन्, बुहारी छन्, नाति नातिना छन्, तिनको मूलत तिनका त आय आर्जन हुन्छ, त जेष्ठ नागरिक अर्थात् पाको नागरिकको आय आर्जन हुँदैन। त्यसलाई कसरी त्यो जेष्ठ नागरिकको हकितका लागि कसरी समाजलाई ठिक मार्गमा पथमा ल्याउन सकिन्छ, वृद्धाश्रम र त्यो घर परिवारसँग जोडिएको विषयलाई उठान गरे।
हो। जसरी हिजो जतिसुकै एकल भए पनि अथवा जतिसुकै व्यक्तिवादी भए पनि, एकल परिवार भए पनि, एउटा आमाले एउटा बाउले काखको बच्चादेखि जन्मिएदेखि बच्चालाई कुनै आश नराखिकन जसरी हुर्काएको हुन्छ, त्यो हुनाले त कहिलेकाहीँ दुष्ट सन्तान भयो भने बरु त जन्मिन साथ सिस्ना झाला फाले भए हुन्थ्यो भनेर आमा बाउहरू रुन्छन्। हो, त्यो परिस्थितिको कुरालाई बालबालिकामा, स्कुलमा, कलेजमा पढाइको व्यवस्था गर्ने, समाजमा त्यस्ता कार्यक्रम गर्ने, जस्तो असल बुहारी, असल छोरो, असल वृद्ध बाआमाहरूलाई राम्रोसँग सेवा गरेको भनेर प्रोत्साहित गर्ने। यहाँ त स्कुलहरूमा पनि अप टु डेट बाआमालाई बोलाउने, हजुरबा हजुरआमालाई नबोलाउने। हेर्नुहोस् त, प्यारेन्ट्स डे भन्छन्, तर त्यो घरमा बुढो मान्छे बसिरहेको हुन्छ, वर्षको एकचोटि पनि ऊ स्कुल जान पायो भने उसको नातिले के अनुभव गर्छ भने ओहो हजुरबा नभइकन त हुँदैन। र विश्वव्यापी आँकडै के छ भने जुन घरमा पाका मान्छेहरूको इज्जत गरिन्छ र केटाकेटीसँग गफ गर्न दिइन्छ, त्यो घरका बच्चाहरूमा लागु पदार्थ सेवन नगर्ने, स्कुलबाट नभाग्ने, अनुशासित हुने, नरम बोली बोल्ने र बढी शैक्षिक आँकडामा पनि प्रगति गर्ने देखिन्छ विश्वव्यापी रूपमा। भने अहिले त किनभने बाआमा काम गर्न गए, छोरो स्कुल गयो अथवा बोर्डिङ गयो, अनि बाआमाले त खबर गर्दैनन्। अब अचेल पैसाको लोभ देखाएर अथवा त्यसप्रति आकर्षित भएर मोबाइल किनिदिन्छन् छोराछोरीलाई, तर मोबाइल किनिदिएको छोराछोरीले अधिकांशले बा आमालाई म सन्चै छु स्कुलमा, अहिले हाफ टाइम भयो, के खाउँ आमा भनेर सोध्दैन। अनि ऊ बिदा भइसकेपछि घर जाँदैछु आमा तपाईँसँग नभए म साँचो लिन आउँछु भन्दैन, बरु आफ्ना त्यस्तै खालका केटाकेटीसँग टिकटकमा काम गर्छ, मेसेन्जरमा बोल्छ अथवा पैसा खर्च गरी गरिकन कुरा गर्छ र बरु महिना महिना दिन त्यो मोबाइलको चार्ज पुगेन भन्दै पैसा माग्छ।
त्यो जिम्मेवारी बोधका साथ आफ्नो सन्तान दरसन्तानले पाका मानिसलाई सहयोग गरेन हुनसक्छ नि, उदण्ड हुन्छ, कुलङ्गार हुन सक्छ, समाजमा अनेक छन् नि त।
तर छन्
त्यस्तो भयो भने राज्यले के गर्नुपर्छ?
त राज्यले त पाका मान्छेको जिम्मा लगाइदिनुपर्छ। जस्तो तपाईँलाई म एउटा भएको घटना सुनाउँछु। चिनमा त अब एकतन्त्री शासन, कम्युनिस्ट यहाँ उहाँ भनेर गिल्ला गर्थे, तर त्यहाँ के भएछ भने लोग्ने चाहिँ श्रीमतीसँग धेरै बोल्न नसक्ने, अर्थात् श्रीमतीले गाइड गरे जस्तो हो। तर त्यहाँको स्थानीय पार्टी, हाम्रो वडा कार्यालयका वडा सचिव अथवा वडा अध्यक्ष जस्तो उनी पार्टी सदस्य रहेछ, तर उनी नबोल्ने। अनि त्यो बुहारी चाहिँ दुष्ट खालकी रहेछन्, तिनले चाहिँ कहिले मरे पनि हुन्थ्यो यो ससुरो भनिदिरहेछन् बेला बेला। उसलाई साह्रै पीडा भएछ, मैले कसरी हुर्काएँ, कति मेहनत गरेँ, आज म बोझ भएँ भनेर उनले आत्महत्या गरे।
छोरालाई,
अनि त्यो वडामा अनुसन्धान गर्ने क्रममा के देखियो भने बुहारी बदमास रहेछिन्, त्यो हुनाले उनले पाका मान्छेको इज्जत गरिनन् भनेर 10 वर्ष सश्रम कारावासको सजाय भएछ। तर यसमा अनौठो अर्को के भयो भने पार्टीको जिम्मेवार भइकन, वडाको जिम्मेवार भइकन श्रीमतीको गलत कामलाई नियन्त्रण गर्न नसकेको भनेर उनलाई, लोग्नेलाई 5 वर्ष कैद भयो,
अर्थात् ती पाको मानिसको छोरालाई पनि
छोरालाई पनि। अब त्यो देशमा अथवा त्यस्तो बनाइयो समाज भने कुन चाहिँ नि छोरा बुहारीले दुःख दिने आँट गर्छन्?
त्यो ढङ्गले ऐन, त्यस ढङ्गले ऐन बन्नुपर्छ।
हो, ऐन बन्नु पर्यो
हामीमा कहाँ भएको ऐन यथेष्ट छैन, यसको अर्थ यो परिष्कृत परिमार्जित हुनुपर्छ।
छैन।
यो वृद्धाश्रमको बारेमा जति बनिरह
हो, वृद्धाश्रमको बारेमा के छ भने वृद्धाश्रम भनेको धेरै जसो निःशुल्क छैनन्, पैसा तिर्ने हो होइन। धेरै जसो जुन आश्रम वृद्धहरूको लागि निःशुल्क खोलिएका छन्, हो तिनीहरू सबैमा पैसा लाग्छ।
जुन बग्रेल्ती अहिले देशभरि बनेको छ नि, यो ओहिरो लागेको छ नि, यो के हो यो?
र कहिले काहीँ कुनै कुनै वृद्धाश्रम जुन हन्डी भन्छन्, सदावर्त हन्डी, यी पशुपतिमा पनि छ होइन, त्यसमा पैसा तिर्नु पर्दैन। तर उनीहरूलाई गरिने व्यवहार त बुढा गाईगोरीलाई पाले कान्जी हाउस जस्तो भयो,
त भनेपछि वृद्धाश्रमका लागि यो प्रोत्साहन गर्नुपर्ने चिज होइन,
हुँदैन। जसका परिवार निमित्यान्न छ, जसका इष्टमित्र र आफन्तहरू छैनन्, त्यस्तालाई सरकारले वृद्धाश्रममा एउटा स्तरीय जागिर दिएर काम लगाएर राख्नुपर्छ, दिनुपर्छ।
सम्मानजनक जिउने आधार
तर जसका परिवार छन् तिनीहरूलाई वृद्धाश्रममा भनेर छोरा बुहारी कमाउने छन्, यो बेकारमा बुढाबुढीलाई
उनीहरूकै जिम्मेवारी हो, उनीलाई नै तोकिदिनुपर्छ।
तोकिदिनुपर्छ र बुढाबुढी भए दण्डित गरिनुपर्छ, कठोर दण्ड हुनुपर्छ, ऐन कानुन हुनुपर्छ।
यदि हेरेन भने के दण्डित गर्ने, कठोर दण्डको त्यस अनुसारको ऐन कानुन जरुरी छ। म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै प्रश्न विषय,
हजुर,
जस्तो जेष्ठ नागरिक भनेर 60 त भनियो, तर न्याय सम्पादन गर्ने अर्थात् न्यायाधीशहरूको उमेर धेरै 65 छ।
65,
त्यसै गरी विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूको 63 छ अनि स्वास्थ्य सेवामा पनि 62 को उमेर छ।
63,
अरू अझै पनि उमेरको हद बढाउनुपर्छ। यो निवृत्त हुने समय चाहिँ कम भयो 58बाट भनेर दबाब परेको उपज प्रहरीमा, निजामती सेवामा त्यो उमेर बढाइँदैछ। यो उमेरको हदलाई हेर्दा यो सामयिक छ, सान्दर्भिक छ। जस्तो नेपालीको अहिले आयु 70 नागिसक्यो भन्छ होइन त, अर्थात् नेपाली अलि धेरै हिसाबले अलिक वर्ष बाँच्न सक्छन्।
70 वर्ष बाँच्न सक्ने।
यो के अलिक परिष्कृत परिमार्जित हुनुपर्ने हो कि के हो? यो
यो त्यसलाई नै एक छत्र एक लौरोको आधारमा नियम बनाउनुभन्दा योग्यता, सक्षमता, शारीरिक अवस्था, मानसिक अवस्था कुन चाहिँले सहयोग गर्नुपर्ने हो, कुन चाहिँ अवस्थाले उसलाई क्रियाशील हुन रोक्छ, त्यो कुरालाई छोडेर अरूमा गरिनुपर्छ। जस्तो एउटा भनौँ न स्वस्थ खालको अथवा रोगहरू भए पनि सक्ने प्रोफेसर छ भने उसलाई 70-80 गर्दा के बेफाइदा हुन्छ? यो देशमा त शताब्दी पुरुष भएका पनि छन् नि। अस्ति भर्खर मैले देख्थेँ एकजना डाक्टर गौरी शङ्कर लाल दास पनि 100 नाग्नुभयो। उहाँ अझै पनि कार्यक्रममा आउने, हेर्ने र आफूले जानेको कुरा हिँड्न सक्नुहुन्छ होइन।
हिँड्न सक्नुहुन्छ, सक्रिय हुनु।
त्यस्तै अरू अरू थुप्रै छन् होइन, यही देशमा पनि भए। त्यस्तै अब न्याय सेवा जस्तो एउटा साह्रै डेलिकेट र एकदमै सुझबुझका साथ गरिनुपर्ने ठाउँमा चाहिँ नि 65 वर्ष, पठन पाठनमा सहयोग गर्ने विभिन्न विज्ञहरूलाई 61, यो हुँदैन, खाएन।
अनि यो मेल खाएन, मेल खायो त मेल खाएन त जेष्ठ नागरिकको उमेरको 60देखि जेष्ठ नागरिक भन्छ सेवा गरिरहेछ।
किनभने
अनि
अनि अर्को कुरा चाहिँ के भने मानसिक रूपले सक्षम र शारीरिक रूपले असक्षम छ भने उसलाई मानसिक रूपले सक्षम हुने काम लगाए भइगयो नि त।
यसैमा जोडे मैले एकदम एक मिनटमा, समय धेरै रहेन। यो जो हामीका युवा जनशक्ति जसरी विदेशिएको छ, तपाईँले पनि अघि भन्नुभयो जुन ढङ्गले झन्डै झन्डै 1 करोड मानिस विदेशमा छ, यस्तो अवस्थामा ज्येष्ठ नागरिकको अवस्था र हाम्रो सामाजिक संरचनामा यो मानिस बेच्ने देशको रूपमा रूपान्तरित छ कि हाम्रो देश, यो कस्तो, यसको प्रभाव, नकारात्मक प्रभाव के परेको होला र ज्येष्ठ नागरिक कुन अवस्थाबाट गुज्रेका छन्?
हो त। अब के भयो भने घरमा बोलाउने ज्येष्ठ नागरिकहरू रात बिरात विभिन्न खालका आक्रामक रोगहरू, सङ्क्रमणका रोगहरूले ग्रसित हुन सक्छन्। अनि घरमा पानी खुवाउने मान्छे नहुँदा कस्तो अवस्था होला? भोलि तपाईँ आफै रूपमा कल्पना गर्नुहोस्, तपाईँ ज्वरो आएर हनहनी लडिरहनु भएको छ, तपाईँका घरकाले जिरा पानी खानुहोस् न ज्वरो घट्छ भन्ने छैन भने सिटामल किन्ने त कुरै छोड्नुहोस्। अनि तपाईँलाई कस्तो अनुभव हुन्छ भन्नुहोस् त? हो, पाका मान्छे शारीरिक रूपले असक्षम हुँदाखेरि कम्तीमा मिठो वचनले आउनुहोस्, बस्नुहोस्, आराम गर्नुहोस् भन्ने चाहियो। यो शारीरिक रूपले हुनु र मानसिक रूपले हुनु फरक। तपाईँलाई म व्यक्तिगत कुरा गर्छु, मेरो मेरुदण्डमा सबै नसाहरू एकै ठाउँ नेपाल सरकारको टेलिफोनको तार जस्तै गरी गुजुल्टिएका छन्। घाँटीमा त किला हालेर ठिक पारेको छु, तपाईँसँग बोल्न सक्छु, तर कम्मरले गर्दाखेरि म हिँड्न सक्दिनँ। जबकि म 10 घन्टामा 55 किलोमिटर भारी बोकेर हिँडेको मान्छे हो। म नेपालका सबै जिल्ला हुम्ला बाहेक सबै डुलेको छु, तर आज मलाई आउनलाई लिफ्टबाट आउनु पर्यो। म पहिला पहिला लिफ्टबाट आउँदैन थिएँ, भर्याङबाट जान्थेँ, किनभने म सक्षम छु। अहिले त म मानसिक रूपले सक्षम छु, त्यो हुनाले यस्ता किताब निकालेँ होइन। यसमा मैले त्यो हुनाले सबै पोजिटिभ कुरा, सबै राम्रो मेरो यस्तो पाका मान्छेको बारेमा।
कतिवटा पुस्तक छ तपाईँको?
अब डाँडाका जुन ढल्किन लाग्यो भन्नुभन्दा उज्यालो जुन भने मैले 4वटा पुस्तक, र फेरि यो समय अवधि जोड्ने हो भने 1.5 वर्ष, अनि टोटल हेर्ने हो भने मैले 2 वर्षभित्रमा 4वटा गद्यमा निकालेँ।
चारवटा पुस्तक होइन पाका मानिसको हकितमा।
पद्यमा अथवा श्लोकमा 4 लाइन, 8 लाइन, 10 लाइन, 12 लाइन त निकालेका छन्, तर यसमा चाहिँ नि मैले उनीहरूलाई पर्ने रोग व्याध र समाजले गर्नुपर्ने व्यवहार, सरकारले गर्नुपर्ने व्यवहार राम्रो भएन भने त्यो हुनाले सरकारको अहिलेको 4000 भनेको गाउँठाउँमा पनि बाँच्न गाह्रो छ।
तपाईँ आफै चाहिँ घर र समाजबाट अपमानित महसुस भएको केही महसुस गर्नुभएको छ? अपमान बोध गर्नुभएको छ?
त हो, त्यो भावनात्मक रूपले गरेको छु। जस्तो तपाईँले भन्नुभयो अघि न, संसारमा एकैचोटि दुई दुईवटा अन्तर्राष्ट्रिय पुरस्कार पाउने मान्छे म, संसारले विज्ञ भन्छ। अहिले लोकसेवा आयोगको जाँचमा समेत मेरो बारेमा प्रश्नपत्र छ होइन, त्यस्तोमा पर्छु म। तर मलाई सक्दा सक्दै बसेर अहिले नै तपाईँसँग कति कुरा गरेँ, सक्दा सक्दै पढाउन दिनुपर्नेमा फेरि मेरो विषयका विज्ञ, मैले जति सबै इतिवृत्ति जानेको विज्ञ छैन, मैले नै पिएचडी गराएका के एक दुईजना छन्, तर उनीहरूले त्यो लेभलमा गएका छैनन्। अब त्यस्तो अवस्थामा त विश्वविद्यालयले अझै राम्रा विज्ञ उत्पादन गर्न मेरो सहयोग लिनुपर्ने हो नि, लिँदैन। हुँदा हुँदा तपाईँको अवधि यता र उता भएर मिलेन भनेर पेन्सन पनि दिएन। भनेपछि शारीरिक अक्षमलाई पनि हामीले मानसिक रूपले प्रयोग गर्ने, मानसिक अक्षमलाई यदि उसले भनेको मान्ने अवस्था छ भने अरू काममा लाउने, केही सकेन भने घरमा आँगनमा सुकाएको बिस्कुन हेर्नलाई त हल्लाउन सक्छ नि त। भनेपछि पाका मान्छेको बारेमा मैले गहिरिएर अध्ययन गरेँ र अहिले म धेरै हिँडडुल नगर्ने भने घरै बसेर फेरि एउटा औँलाले, मेरो अरू औँला चल्दैनन्, एउटा औँलाले लेखेर 2 वर्षभित्र 4वटा किताब निकाल्नु भने त राम्रै कुरा होला।
हस्, धन्यवाद छ यहाँलाई।
त्यस हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर मुकेश चालिसे, ज्येष्ठ नागरिक अभियानकर्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।